झापाको बसाइले पनि एउटा जनसागर उराल्ने हुन्छ नि, एक ठाउँमा फेरि ल्याउने। अहिले अलिकति जनताको यो चैत 15 र जेठले जुन निराशापन आएको छ, यो कुनै ठाउँमा कुरा पनि भएको होला हाम्रो, होइन? अहिले निराशापन छ जनतामा भन्ने कुरा भएको होला कुनै ठाउँमा, तपाईँ यति बुझ्नुहोस्। र त्यही अनुसारले महाराधिराज सरकारले स्टेप बाई स्टेप चालिबक्सेको छ नेपाली जनताको तर्फबाट र हामी शुभचिन्तकको तर्फबाट त हामी चाहिँ आभारी छौँ क्या यो स्टेपको लागि, किनकि यो देश र जनताका लागि यो हाम्रो चिन्तन मननलाई, जनता र देशको भनौँ न आवश्यकता र चिन्तन मननलाई महाराधिराज सरकारले जुन बुझिबक्सेर जुन स्टेप चालिबक्सेको छ, यो एकदम सराहनीय छ क्या। तर झापाको बसाइ यत्तिकै हुँदैन, डरै हुन्छ, यसै भनौँ।
त्यो विशेष केही योजना बन्दैछ?
मैले अघि नै भने, योजना भनेको त तत्काल 5 सेकेन्डमा हुने कुरो हो नि, धेरै टाइमै लाग्दैन नि, होइन? तपाईँ सिकारी सिपालु छ भने सिकार गर्न टाइम लाग्दैन है। यिनीहरूको नाटक हो, यिनीहरूले चाहिँ लिपुलेख, लिपियाधुरा, कालापानी भारतलाई बेचिसकेका छन्, सायद बेचेका होलान् र बाहिर नाटक हो, त्यही भएर यिनीहरूले चाहिँ
नेताहरूलाई तपाईँले आरोप लगाउनुहुन्छ, नेताहरू भनिरहेका छन् राजा महेन्द्रको पालामा खोइ त त्यहाँबाट भारतीय फौजलाई हटाएको खोइ, त्यसपछि राजा वीरेन्द्रले हटाएको खोइ, त्यसपछि ज्ञानेन्द्रको पालामा ज्ञानेन्द्र के हेरेर बसेका थिए भनेर प्रश्न उठिरहेको छ।
कस्तो कुरा गर्नुहुन्छ? होइन होइन, सुन्नुहोस्, मैले तपाईँलाई आफ्नो जग्गा सुन्नुहोस्,
लक्ष्मीजी, अहिले पनि किन चुइक्क बोलेनन् त?
होइन, महेन्द्र सरकारले त तपाईँलाई सुन्नु, महेन्द्र सरकारले त अस्थायी रूपमा तपाईँले चाहिँ बास माग्दा एकछिन बस न भने हो नि त, नाममा हाल्या होइन नि।
प्रश्न उठिरहेको छ नि यतिखेर।
त्यस पछाडि भारतले न्यु पनि खोजेको थिएन, हाम्रै थियो नि त। अहिले पो भारतको नक्सामा पर्यो क्या त्यो जग्गा, यिनीहरू दलहरूले बेचेपछि पर्यो। र त्यति मात्र होइन, भारतले गाडी कुदायो क्या, त्यहाँ रोडै बनायो नि मोदीको पालामा, अनि गाडी पनि कुदायो भने चाहिँ उनको नाममा चाहिँ हालिसक्यो। र यहाँ नाटकबाजी नेताहरूले गरिराखेका छन्। मैले आफ्नो जग्गा तपाईँलाई पास गरेर सुटुक्क बेचेँ, अनि चाहिँ भनौँ न मेरो पछाडिका चाहिँ हिस्सेदारले न्यु खोजेर हुन्छ र पास भइसक्यो त भने जस्तो अहिले नेताहरूले पास गरेका हुन् है।
कुन कुन नेताले पास गरे बताउनुहोस् न।
जो जो अहिले चाहिँ सत्तामा छ नि, राजालाई चाहिँ कमजोर बनाएपछि जो सत्तामा छ तिनै होलान्। केपीजीकै पालामा चुच्चे नक्सा निकालेर नाटक गरे होइन 11 वर्ष अगाडि हो।
77 सालमा निक्लिएको हो।
अनि खै त त्यो लागु भएको खै, नक्सा लागु भएको खै, अनि किताबमा निस्केको खै होइन? भारतसँग त्यति बेला कुरा गरेर नेपालको भनेर नक्सामा हालेको खै, किन यो चुप लाग्यो भनेको अर्थ यो चाहिँ खालि बल्झाइरहने घाउ के, घाउ बल्झाइरहने हुन्छ नि, त्यसमा चाहिँ त्यो बल्झाइरहेको मात्र हो। यो चाहिँ नेताहरूबाट यो पार लाग्दैन, यिनीहरू चाहिँ ल्याउनेवाला नि छैन, यिनीहरूले दिने मान्छे ल्याउँछ, बताउनुहुन्छ।
कसोबाट पार लाग्छ त?
यिनीहरू सत्तासँग सार्छ के, नेपालको नदी सार्छ, जग्गा सार्छ, नेपालको युवा बेच्छ सत्तासँग है।
तपाईँले भन्न खोज्नुभयो ती त राजाको पालामा साटिएका होइनन् र भने।
होइन भने के तपाईँलाई बास दिएको हो के?
हेड अफ the state त राजा थिए नि त त्यतिखेर, होइन?
अब त्यो त महाकाली सन्धि गर्दा त संवैधानिक राजा वीरेन्द्र थिए नि, अनि त्यति बेला त दलहरूले केपी जस्तै शेरबहादुरहरू सबै मिलेर त भनौँ न लोहनीजी, यो पशुपति शमशेर राणा सबै छ मिलेर दिया हो नि त भारतलाई, लिजमा भनेर दिया।
हो।
यिनीहरूले प्रक्रिया मिलाएर बेच्छन् के, सिधै भारतलाई बेचेको थिएन महाकाली, लिजमा भनेर दिया, तर ऊ बेचे जस्तै भयो भने जस्तै त्यस्तै हो क्या।
खोइ त त्यसो भए प्रत्यक्ष शासनकाल हातमा लिँदाखेरि ज्ञानेन्द्रले किन चाहिँ त्यो भूमि फिर्ता ल्याउन सकेनन् त? भाडामै दिएको हो भने
सुन्नुहोस्, त्यति बेला यो आएकै छैन, नेपालकै थियो त, भारतले न्यु खोजेकै छैन नि त, हाम्रै जग्गा हो नि।
चुच्चे नक्सै थिएन त्यतिखेरको नेपालको राजनीतिक नक्सा हेर्नुहोस् न।
के को चुच्चे नक्सा किन चाहियो भने नेपालकै भनौँ न, त्यहाँ चाहिँ भारतले गाडी कुदाउने रोड बनाउने बनाएको थियो, तपाईँले देख्नु भएको थियो, सुन्नु भएको थियो, यस्तो आएको थियो विवाद। जब नेताहरू राजालाई कमजोर सत्तामा आए त्यसपछि यिनीहरूले भारतको नाममै हालिदियो के, तपाईँलाई बस्न त भनेर कसैले चाहिँ माया गरेर दिएको ठाउँ, तपाईँ घरबाल बस्नुहुन्छ भने अनि घरबेटी त अर्को छ, अर्कोको नाममा छ, मेरो भन्नु मिल्छ? भारतले मेरो भनेको थिएन क्या, होइन? यो चाहिँ यस्तो चाहिँ आएकै थिएन त, अनि राजा किन बोल्नु? अब चाहिँ यो गणतन्त्रवाद दलहरूबाट यो मुद्दा भन्दा पनि यस्ता चाहिँ असमान सन्धि सम्झौता थुप्रै छन्, यी चाहिँ सल्टिँदैनन्। तपाईँले अघि नै जोड्नु भएको थियो नि, जब राजा ल्याए मात्रै नेपालको राष्ट्रिय अस्मितामाथि कसैले आँखा लाउन सक्दैन भन्नुहुन्छ तपाईँहरू, भन्नु हो, सत्य हो। नेपालको राष्ट्रियता, नेपालको सार्वभौम अधिकार जुन छ, नेपालको हाम्रो जुन सीमा छ अथवा चाहिँ बाउन्ड्री छ नि, नेपाल जति छ, यो चाहिँ सुरक्षा गर्नका लागि पनि राजाको आवश्यकता हो के, नेपाली देशभक्त जनताको आवश्यकता हो कि दलालहरूबाट बच्छ? यी त बेचेर खाने मान्छे हुन् नि।
खोइ त पटक पटक विज्ञप्ति निकाल्ने राजा यसपटक किन विज्ञप्ति निकाल्न चुके त?
ए कस्तो कुरा हुनु,
किन पछि हटे, किन पन्छिए?
कहिले पन्छिए भने राजा अहिले सत्तामा छन् र भने कस्तो कुरा गर्नुहुन्छ? राजा त अहिले सत्तामा छैनन् नि, राजा त अहिले यिनीहरूले सत्ता त यिनीहरूले चलाइरहेको छ, यिनीहरूले बोल्नु पर्ने, यिनीहरूले नाम हाल्नु पर्ने, नेपालको यिनीहरूले कुरा गर्नुपर्ने हो।
अनि तपाईँ बोलिसक्नुभयो त प्रधानमन्त्री ओलीको अभिव्यक्ति हेर्नु भएन? चीन
त्यो अभिव्यक्तिले हुन्छ र भने यो नाटक हो के?
भ्रमणको क्रममा उहाँले सी जिनपिङ चिनिया राष्ट्रपतिसँग प्रत्यक्ष रूपमा उहाँले आपत्ति जनाउनु भयो नि 1-to-1 वार्तामा, द्विपक्षीय वार्तामा।
आपत्ति ए सुन्नुहोस्, यो जनतालाई होइन, जनतालाई आँखामा छारो हाल्ने काम बाहेक अरू केही होइन क्या, यो नाटकबाजी हो भने।
यिनले नाटक गर्न खुब जानेका छन् भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ चाहिँ नाममा हालेर पनि बेच्ने, एकातिर एकातिर चाहिँ नाटक गरेर जनतालाई भ्रमित पार्ने, यो त जनता राम्रो बुझेका छन्, कसले बुझेका छैन भने? अब जनता उल्लु हुँदैनन् क्या। यिनीहरूबाट यो 1 2 3 यो काम हुँदैन। यिनीहरू त दिनेवाला हो भने, यिनीहरू कोसी बेच्ने, गण्डक बेच्ने, कर्णाली बेच्ने, महाकाली बेच्ने मान्छे होइन, लिपुलेख लिपियाधुरा सबै ठाउँ नागरिकता बेच्ने मान्छे, यिनीहरूले कै यो देशलाई चाहिँ राम्रो गर्छन् भने तपाईँले पत्याउनुहुन्छ? यिनीहरूको नाटक हो। यिनीहरू हुँदा चाहिँ भारतीय लिपुलेख लिपियाधुरा कालापानी मात्र नाममा हाल्ने होइन, अरू ठाउँ पनि पख्नुहोस् न, केही दिन पछाडि अरू ठाउँ पनि आउँछ यस्ता मुद्दाहरू, यस्ता यस्ता फेरि घटनाहरू घट्छन्। के कुरा गर्नुहुन्छ? काङ्ग्रेसले सत्ता लिनलाई अनेक चिज सम्झौता गर्न खोज्ने, एमाले त्यही गर्ने, माओवादीले त्यही गर्ने, अनि चाहिँ देश कसरी रहन्छ भने?
अनि यो बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट पनि तय भइसकेको अवस्था छ नि बिहारको बोधगयामा।
हो, यो भनेको
त्यहाँ प्रधानमन्त्रीले निष्कर्ष निकाल्न सक्नुहुन्छ नि प्रधानमन्त्री केपी शर्मा ओलीजीले?
निकाल्यो निकाल्यो, हेरौँला निकाल्यो, बरु त्यहाँ हातले साइन भएको भए अब निधारले साइन गर्लान्, कुरा गर्नुहुन्छ, निकाल्छन् निष्कर्ष। यिनले निकाल्ने भए अहिलेसम्म चाहिँ यो गति हुन्छ? जनता आशावादी यिनीहरूसँग छँदै छैनन् क्या। तपाईँ बुजुर्गलाई विद्वानलाई सोध्नुहोस् न, देशभक्त है, फेरि पार्टीका टट्टु झोले होइन।
त्यो निराशा नछर्नुहोस् न तपाईँहरू, भ्रम नछर्नुहोस् क्या नेपाली जनता माझमा।
निराशा होइन मित्र, हामीले भ्रम छरेको हो। भ्रम तपाईँ गणतन्त्रवादीले छर्दैछन् नेपाली जनता, तपाईँहरू जस्ता भनौँ न गणतन्त्रवादीहरूले नेपाली जनतालाई भ्रम छरेका छन् अहिलेसम्म, आजका दिनसम्म, अहिले पछाडिसम्म क्या। यिनीहरूले भ्रम छर्दा छर्दा नेपालीलाई अहिले 17-18 वर्षसम्म भ्रम छर्दा छर्दा देशै नरहने स्थितिमा आयो, युक्रेन बन्ने स्थितिमा आयो होइन। अब मान्छे भ्रमित हुँदैनन् क्या यिनीहरूबाट। तपाईँ राम्रो मान्छेलाई सोधिदिनुहोस् त, लिपुलेख लिपियाधुरा र कालापानी मोदीजीले चाहिँ के अरे केपीलाई फिर्ता दिन्छन् भनेर तपाईँ सोध्नुहोस् त, कसले भन्छ दिन्छ? यिनीहरू त बेच्न जाने हुन् कि दिन, यिनीहरू चाहिँ फिर्ता लिने हो र भने? यो त नेपालका जनता होइन, देशभक्त जनता र एउटा यस्तो नेतृत्व आउनुपर्छ जो 12 बुँदे सम्झौतामा चुकेको छैन के। दिल्लीको 12 बुँदे सम्झौतामा नचुकेको नेतृत्व यहाँ आउनुपर्छ। त्यो नेतृत्वले मात्रै यस्ता असमान सन्धि सम्झौता खारेज गर्न सक्छ र वार्ता गर्न सक्छ, भारतसँग कुरा गरेर आफ्नो भूमि फिर्ता लिन सक्छ है। त्योभन्दा अगाडि 12 बुँदे सम्झौतामा जो लटपटेका छन् नि यो सात दल र माओवादी, यिनीहरू त दिने मान्छे, यिनीहरू लिने होइन क्या, यिनीहरू दिने हो, यति बुझ्नुहोस् के। यिनीहरूको विषयमा धेरै कुरा गर्नै पऱ्यो नि, दिने हो, यिनीहरू लिने होइन। सत्ताको लागि यिनीहरू जे पनि दिन्छ, शक्ति र सत्ता सम्पत्ति कमाउनका लागि यिनीहरूले यहाँ देश युवा त बेचेर खाने मान्छे केही बाँकी छ र? उनीहरू त्यो कुर्सी चाहियो बस, प्रधानमन्त्री कुर्सी चाहियो बस, पुग्यो। कति दिन हो थाहा छैन फेरि। हो, आन्तरिक रूपमा सिक्किमीकरण नेपाल बनाइसकेका छन् कि यिनीहरूले, खास सारमा भन्ने हो भने आन्तरिक रूपमा नेपाल सिक्किमीकरण भइसकेका जस्तो पनि छ। र अब देखावटी रूपमा मात्र केपीका अनुहार हामीले देखिरहेछौँ, प्रचण्डका छन्, तर चाहिँ साँचो त अन्तै छ नि। त्यो त बाबुरामले भनेको कुरा हामीले हो र उहिले भने, नेपालको शक्तिको साँचो त अन्तै रहेछ, म त नेपालमा होला भनेर भने प्रधानमन्त्री हुँदा भने। त्यो जनताले के भन्छन् उनीहरूलाई थाहा छ, उनी प्रयोग पात्र हुन् यिनीहरू प्रयोग भएका, तर जनतालाई के भन्छन् भनेर चाहिँ यो छर्याएको थियो कि भ्रम। भनेपछि तपाईँ आफै बुझ्नुहोस् यिनीहरू कस्ता पात्र हुन्। यिनीहरूबाट देश उँभो लाग्ने, देश बच्ने, युवाले रोजगार पाउने, शान्ति सुरक्षा हुने, अमन चैन हुने कुरै छैन नि। नेपालको टुक्रा टुक्रा जमिन बेच्दै, नागरिकता बेच्दै, युवा बेच्दै, नदी नाला बेच्दा बेच्दै यिनीहरूले सकाइसके। अब बाँकी रहेको थोरै नेपाललाई पनि यिनीहरूले विदेशको जिम्मा लाउने क्रम जारी छ। यो चाहिँ हो क्या।
त्यो आरोप नलगाउनु न। अहिले यतिखेर प्रधानमन्त्रीको अडानलाई तपाईँहरूले साथ दिनुपर्छ नि यतिखेर।
कस्तो कुरा मैले आरोप ला हो भने, ए भगवान्, हामीले केपीलाई चाहिँ भारतलाई लिपुलेख लिपियाधुरा नाममा हाल भनेका छौँ त, केपीलाई चाहिँ यदि चाहिँ त्यो चाहिँ फिर्ता ल्याएन भने तिमीहरूलाई जनताले चाहिँ ठाउँको ठाउँ ठिक पार्नेछ भनेका छौँ त। हाम्रो त चिन्ता छैन देशको, हामी चाहिँ बिना चिन्ताले बोलिरहेको छौँ र भने तपाईँले के कुरा गर्नुभयो? हामीलाई जति चिन्ता यिनीहरूलाई भएको भए देश यस्तो हुँदैन थियो, विदेशीले यति हेप्दैन थियो होला। यिनीहरूलाई चिन्तै छैन के, यिनीहरूको अडानै होइन भने सिधै कुरा गर्ने हो भने यो भ्रम हो क्या, यो जनतालाई भ्रम छरेको हो क्या। यो पार्टीका झोलेहरूलाई भ्रम छरेको हो, जनतालाई पनि भ्रम छरेको हो, यति मात्रै हो। कस्तो कुरा गर्नु? यिनीहरू यो देश चाहिँ सिङ्गो चाहने भए त राजासँग भएको 5 बुँदे सहमति बेगर जाने नै थिएनन् होला। किन त्यसमा के थियो र? राजा संवैधानिक गर्थे होइन? यस्ता चाहिँ असमान सन्धि सम्झौता त राजासँग सोध भन्ने यिनीहरूलाई टाउको त दुख्दैन थियो नि।
राजा फर्किने दिवा सपना त तपाईँहरू नदेख्नु न, यसरी खुल्याम भन्न थालिसके नि।
कस्तो कुरा गर्नु, के को दिवा सपना?
अब राजावादीहरू थकित भएर फर्किसके, राज संस्था फर्काउन भनेर ल्याएका,
राजनीतिमा पनि दिवा सपना र रातिको सपना हुन्छ। राजनीतिमा दिवा सपना र रातिको सपना हुँदैन, यो छिनभरको कुरा हो, देशको आवश्यकता हो।
त्यो असम्भव कुरा फेरि नदोहोऱ्याउनुहोस् न। प्रचण्डकै भाषामा भन्ने हो भने असम्भव कुरा तपाईँहरू सपना नदेख्नु न।
के भने कसरी असम्भव? प्रचण्डले त्यत्र लाखौँ लाख मान्छेलाई बेपत्ता पार्न, भनौँ न हत्या गर्न 17-18 हजार देखावट रूपमा बढी भएको छन्।
गर्ने चाहिँ सम्भव भयो। विदेशमा बसेर विदेशी वाद र विदेशी बन्दुक बोकेर नेपाल ध्वस्त पार्न, जनधन नोक्सान पार्न, लालायत झुटा नारा दिएर भारतको विस्तारवाद अमेरिकी साम्राज्यवाद हटाउँछ भनेर भारतमै बसेर नेपाली मार्न सम्भव हुने। अनि नेपाल जोगाउनु पर्छ भनेर यो देश बनाउने शाहवंशीय राजा जसले यिनीहरूलाई मरेका सम्झ बिउताएर ल गरी खाऊ, हाम्रोभन्दा बढी शान्ति सुरक्षा र विकास दियो, जनतालाई अमन चैन दियो, सार्वभौम सत्ता सम्पन्न नेपाललाई जोगाइराख होइन भनेर हाँसी हाँसी सत्ता दिने मान्छे चाहिँ नआउने सम्भावना नहुने।
तिनै राजा महाराजा चाहिँ के हेर्दै थिए त यसरी लिपुलेख लिम्पियाधुरा बेच्दाखेरि?
अनि पख्नु न, कहिले चुनाव नलिएर प्रचण्डले 82 सिट खाएर चाहिँ राजाबाट लिन हुने सम्भव हुने?
तपाईँको शब्द लिने हो भने, सापट लिने हो भने तिनै राजा महाराजा चाहिँ के गर्दै थिए त लिपुलेख लिम्पियाधुरा बेचिरहँदाखेरि चाहिँ?
बेचिएको थिएन भने तपाईँ कति कुरा गर्दै हुनुहुन्छ?
तपाईँ फेरि बेचेको भनेर आरोप लगाउनुहुन्छ नेताहरूमाथि।
अहिलेको 17-18 वर्षको अस्थायी गणतन्त्रमा चाहिँ अहिले यस्ता चाहिँ घटना यो भनौँ न यो बार बार यो चाहिँ आइरहेछ के कुरा। भारतले मैले अघि नै भने कि गाडी कुदाउने काम राजा संवैधानिक हुँदा थिएन भने तपाईँ घरमा बसिराख्नु भएको थियो लिजमा, तपाईँले घर नाममा हालेको थिएन के, मिल्दा नि मिल्दैन, घर बेर त म हो नि त, कसरी मिल्छ मेरो स्वीकृति बिना होइन, लिजमा बस्नु मिल्यो नि भनेको अर्थ चाहिँ यस्तो चाहिँ भारतले आफ्नो नाममा हाल्ने र यसरी चाहिँ न्यु खोजेको थिएन है। जब यही नदी लिन, नागरिकता लिन होइन, यहाँको राजनीतिलाई अस्थिर बनाउन होइन, यहाँको आन्तरिक रूपमा खेल्न, यहाँको परराष्ट्र जलस्रोत अर्थ होइन सुरक्षा आफ्नो कब्जामा लिन, नेताहरूलाई पुतली बनाएर नचाउनका लागि त यस्ता चाहिँ विभिन्न चाहिँ भनौँ न 10 वर्ष माओवादी द्वन्द्वदेखि लिएर यस्ता यी विभिन्न घटनाहरू राजालाई सत्ता बुझाउनेदेखि लिनेदेखि 12 बजे सम्झौता 62 63 आन्दोलन विभिन्न घटे त।
त्यही त, अब भारतले नै यति बेला चाहिँ चीनको हिस्सा हो ताइवान भनेर बोलेको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि छिमेकी साना मुलुकहरूमा जुन दबदबा कायम गरिरहेका छन् नि, त्यही श्रृङ्खला यहाँ दक्षिण एसियामा दोहोरिन लागेको हो, दोहोरिएको हो।
ए यो चाहिँ विश्व युटर्न भयो क्या अब विश्वको राजनीति। अब अमेरिकाको दादागिरी पनि लगभग बाघको दाँत नभई दाँत झरेको बाघको चाहिँ काम हुँदैन नि, हुन्छ र? दाँतले पो मान्छेलाई चिथरेर अथवा चाहिँ रगत चाहिँ खाएर हत्या बाघले चाहिँ भनौँ शिकार गर्थ्यो होला, तर अमेरिका म संसारको बाघ भन्थ्यो नि, अब त्यसका दाँत पनि झरे है, दाँत झरेको बाघ भएकै हो
ट्यारिफ लगायो भारतलाई, भारत र चीन एक ठाउँमा आयो अहिले, हेर्नुहोस् त।
होइन। यो चाहिँ के छ भने शक्ति ध्रुवीकरण अथवा युटर्न भएको विश्वको राजनीतिको दक्षिण एसियामा प्रभाव परिरहेछ। यो दक्षिण एसियाको प्रभावले अब भारतले आफ्नो अस्तित्व जोगाउनका लागि अमेरिकासँग दोस्ती गरेर भएन, अहिलेसम्म अमेरिकासँग गरेर भनौँ न नेपाललाई हेप्ने चेप्ने काम पनि गरेको छ, अहिलेसम्म गरिरहेछ। र अब चाहिँ चाइना र रसिया र चाइनाको मिल्ती छ, अनि यता उत्तरतिर अब चाहिँ बाध्यता बस भारत नढल्क्यो भने भारत सुरक्षित हुँदैन होइन। यस कारणले आफ्नो दुनो सजाउनुको लागि भारत उत्तरपट्टि हो कि जस छिमेकी राष्ट्रतिर अलिकति नजिक भएको भान चाहिँ गराएको मात्र हो जस्तो लाग्छ है। र यदि भारत भएन भने भारतको फेरि खैरियत छैन है। जसको पाकिस्तान दक्षिण एसियाका भारतमा के छ भने जात र धर्मको बडो राजनीति छ, यो चाहिँ मोदीमा बढी छ है। काङ्ग्रेस आएभन्दा मोदी सर भनौँ न भाजपामा बढी छ, देखावटी रूपमा बाहिर भित्र उसको अर्कै भर्सन भए तापनि उसको विधानमै यो चाहिँ धर्मभन्दा पनि उसको चाहिँ विधानमा हिन्दू छ भनेको यो राजनीति हो, धर्म होइन है, संस्कार होइन, होइन यो चाहिँ संस्कार होइन, राजनीति हो। यो राजनीति चाहिँ मोदीजीको पार्टीले गरिरहेछ, यसमा चाहिँ मुस्लिम र हिन्दूको त्यहाँ काटमार हुन्छ। यदि चाहिँ मोदीजीको भनौँ न भारत युटर्न भएन, अमेरिकैतिर अझ लाग्न खोज्यो र दक्षिण एसियाको चाहिँ राजनीति बुझेन, युटर्नको भनौँ विश्वको राजनीति बुझेन भने भारत चाहिँ जात र धर्मको नाममा ध्वस्त हुन्छ क्या, लडाइँ हुन्छ त्यहाँ। र पाकिस्तान जस्ता देशहरूले त्यसलाई सताउँछन् भनौँ न, विश्वका मुस्लिमहरू एक होलान्। अस्ति पनि त भारत अलिकति डरायो नि त, यो घटना त लेटेस्ट हो नि। यस कारणले भारतले चाहिँ बुझ्यो, अहिले बुझेर चाहिँ अलिकति यता ढल्के जस्तो। तर योले के गर्छ भने भारतले बुझ्यो भने नेपाललाई पनि राम्रो हुन्छ। अब जस्तो रसियाको भ्लादिमिर पुटिनजी भारत भ्रमण छ क्यारे, अनि मोदीलाई साइड लाग्छ मलाई के मन्तर गरेर जान्छन् होइन, यसमा चाहिँ भर पर्छ। यो चाहिँ केही दिन पछाडि अलिक थाहा हुन्छ क्या, अलि यसको अलिक सुईको थाहा भएन मलाई। दक्षिण एसियाको जुन राजनीति लाइन छ, देशभक्ति राष्ट्रवादी कम्युनिस्ट लाइन, यसले चाहिँ नेपाललाई पनि भलो गर्छ जस्तो लाग्छ। अहिले यति नै भनौँ होइन, जस्तो पुटिनजी आएर मोदीलाई चाहिँ कान फुक्यो भने भारत अलि साइलेन्ट बस्ला, जहाँसम्म लाग्छ साइलेन्ट बस्छ र नेपालको मामलामा अलि गडबड नगर भन्ने कुरा पनि हुनसक्छ सायद। र चाइनाको त जहिले पनि नेपालको भलो चाहने अरू एउटा चाहिँ दृष्टि हामीले अहिलेसम्म देखेका छौँ नि। भारतका पनि केही शक्तिको छ, तर केही चाहिँ नेपालबाट भित्रबाट आन्द्रा मुणी लिने, खोक्रो बनाइदिने होइन, हामीले होइन भन्ने काम चाहिँ भइरहेको थियो कि भइरहेछ पनि।
नेपाली राजनीतिमा कस्तो प्रभाव पर्दैछ यी समग्र घटनाक्रम, विकसित घटनाक्रमले?
नेपालको राजनीति मैले अघि नै भने प्रभाव त अब देशभक्तको हो दिन। अब नेपाली जसले नेपाल जोगाउनु पर्छ भन्ने जनता छ, असो हामी जस्ता तपाईँ हामी जस्ता राजावादी देशभक्तहरू छौँ होइन।
सबै पार्टीभित्र विवाद छ नि यतिखेर।
सुन्नु हो, यो विवाद भनेकै अब छानिँदैछन् के होइन, कित्ता काट हुँदैछ। अब पश्चिमा लाइनको कित्ता भनौँ दक्षिण एसियाको सही देशभक्ति कित्ता त्यो विभिन्न पार्टीभित्र छ र इन्डो अमेरिकनहरूको कित्ताहरू यस्तो चाहिँ छुट्टिन्छ। यो भित्र चाहिँ अब भनौँ इन्डो अमेरिकन अथवा चाहिँ पश्चिमा लाइनको कित्ता कमजोर हुन्छ होइन। यसमा सबै दलमा मान्छेहरू छन्, सबै दलमा छन् र जो चाहिँ देशभक्त सबै दलभित्र छन् र स्वतन्त्र छन्, हामी जस्ता मान्छे जुन लागिरहेछौँ राजा ल्याउन, यो कित्ता चाहिँ बलियो हुन्छ अब समग्र रूपमा।
राजावादीहरू बलियो हुने, फेरि हास्यास्पद कुरा गर्नुभयो।
राजावादीहरू देशभक्त राजावादी नभयो भने को हुन्छ त? यी गणतन्त्रवादी हुन्छ त?
टुक्रा टुक्रामा छिन्न भिन्न भइसक्यो नि जेठ 15 पछि राजावादीहरू।
त्यो जेठ 15 का त यी विभिन्न कित्ताले चाहिँ घुलमिल भएका यी चाहिँ दूषित पानी हुन् के। यो बर्खाको पानीमा भेलले मिसिएको त्यहाँ चाहिँ जीवाणु कीटाणु सङ्क्रमण सबै हुन्छ नि, विषाणु मिसिएको पानी, त्यसलाई निर्मलीकरण नगरी खायो भने तपाईँको ज्यान लिन्छ क्या, डायरिया हुन्छ, विभिन्न हुन्छ, टाइफाइड हुन्छ,
दुर्गा प्रसाईले त पार्टी खोल्ने समेत घोषणा गरिसके।
आउँ पर्छ, मान्छेको 6 महिना खाएको निकाल्छ। हो यस्तो भएको जेठ 15 र चैत 15 घुलमिल भएर त्यो सबै चिज घुलमिल भएको मिश्रण भएको दूषित पानी जस्तो भएको थियो, त्यसले कहाँ पार लाउँछ? निर्मलीकरण हुनु पर्यो नि। अब फिल्टर हुन्छ, निर्मलीकरण हुन्छ। तपाईँले दुर्गा प्रसाईले पार्टी के लछार पार्न लाउँछ त्यो ठगले? त्यो चाहिँ त्यो दुई चारेले कहिले राजा चाहिन्छ भन्छ, के हो त्यसको मुख हेर्नुहोस् त, मलाई त अचम्म लाग्छ, लाज पनि लाग्दैन भने। के केपीको चाहिँ सिकेको हो कि बोली? प्रचण्ड र केपीसँग साथ गरेर सिक्या पनि होला सर दुर्गाले। उनीहरूले झुट बोल्नु माहिर छन्, छिन छिनमै कुरा फेर्छन् मालिकको आदेश अनुसार, निर्देशन अनुसार। दुर्गे पनि त्यही गर्छ बा, आउन पाएको छैन भुइँफुट्टा भर्खर पार्टी छोडेर भर्खर आउन पाएको छैन, अलग बन्न पाएको छैन। हेर्नुहोस् त बोलीको चाहिँ थिर छ, थिर छ। को राजा बन्छ अरे भन्छ, कहिले मेरो छोरो भन्छ, कहिले म बन्छु भन्छ, कहिले राजै चाहिँदैन, कहिले को राजा छ भन्छ, कहिले चाहिँ अस्ति पार्टी खोल्छु, राजा साजा मलाई चाहिँदैन म पार्टी खोल्छु भन्छ बा। उनले अस्ति भर्खरै भनेको कुरो थाहा छ, संविधानमा राजा आउलान् रानी आउलेन् त्यसले अर्थ लाग्दैन, के दुर्गे आएर अर्थ लाग्छ त? तिमी जस्ता दुर्गे कति आयो के लछार पाटो लाग्यो देश। राजा रानी नै हुनु पर्यो नि त संविधानमा देश जोगाउन। यस्तो शुद्ध बोल्ने कुख्यात ठगले भन्छु म त है। अस्ति फेरि राजा त चाहिन्छ, परिवारको जो भयो नि राजा हुनुपर्छ भन्छ अरे। ए चोर, त्यसले टेस्ट गरे क्या, टेस्ट गरे, जनता टेस्ट गरेको थाहा पाउँदैनन्। गति हेर्नुहोस् त, गति छाडा हो, गति छाडा।
अब राजावादी पार्टी ठुलो सङ्गठन भएको पार्टी राप्रपा, त्यहाँभित्रै आफ्नै किसिमको विवाद छ होइन? राप्रपाभित्रको विवाद नि हेर्नु भएको नि तपाईँले होइन? त्यो पार्टी फुटको सङ्घारा पुगिसक्यो फेरि।
मैले अघि नै के भने, सबै ठाउँमा त्यहाँ सबै चिज मिक्स छ क्या, मिश्रण छ, मिश्रण। यो मिश्रणको फिल्टर नहुन्जेल सबै ठाउँ यस्तै गति हो। राप्रपामा पनि गतिला मान्छे मात्रै छन् र भने मैले अघि नै त्यही भएर भने जेठ 15मा पनि त्यहाँ मिश्रण भएको शक्तिले चाहिँ त्यहाँ त्वाइएको हो, अघि बढेन होइन, तितर बितर पार्यो, माहौललाई उठाउनुभन्दा अलिकति भनौँ न सेलाउने काम गर्यो भनेको थिएँ नि। राप्रपा फुट्नु कुनै ठुलो कुरा होइन, काङ्ग्रेस फुट्नु ठुलो होइन, एमाले होइन, माओवादी होइन, यिनका मालिकले फुटाउने जुटाउने काम गर्छन् के। अनि अब त्यो भित्र फुटेर फिल्टर भएर देशभक्तहरू चाहिँ एक ठाउँमा आउनु जरुरी भयो क्या। यिनीहरू फुट्नु जुट्नुमा कुनै अर्थ लाग्दैन है। फुटेर सही सही व्यक्ति एकातिर होइन, दलाल दलालहरू एकातिर चाहिँ कित्ता काट हुनुपर्छ, यो चाहिँ जरुर हो, अहिलेको आवश्यकता यो हो। र राप्रपाभित्र सायद फिल्टर होला, फिल्टर हुनु पनि जरुरी छ।
अब यो बिचमा चाहिँ जुन अब राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर तपाईँहरू लागिरहँदाखेरि राजावादी व्यक्ति, समूह, पार्टी सबै यति बेला चाहिँ छिन्न भिन्न भइरहँदाखेरि दरबारले राजपरिवारका सदस्यहरूलाई अगाडि बढायो, हृदयेन्द्र अगाडि आए, हिमानी शाह अगाडि आए, पारस शाहले स्ट्याटस लेखे, लिगेसी हाम्रो छ भनेर त्यो किसिमको स्ट्याटस लेखे। भनेपछि राजावादीहरूसँगको विश्वास टुट्यो होइन दरबारको?
होइन भाइ सुन्नुहोस्, यहाँ के छ भने तपाईँ हामीले यो नै एकदम राइट कुरा हो,
अब आफै अघि बढ्न चाहन्छ, एक ठाउँमा ल्यायो वीरेन्द्रको नातिनीदेखि लिएर चाहिँ हिमानी शाह, हृदयेन्द्र शाह, पारस शाहहरू एक ठाउँमा देखिए नि पहिलो पटक।
त्यो चाहिँ राम्रो कुरा हो। पारिवारिक चाहिँ एउटा हुन्छ नि बेमेल छ भनेर यिनीहरूले भ्रम छर्याएको थियो नि जनतालाई, त्यो भ्रम चिर्नका लागि एउटा कुरो।
अर्को कुरो चाहिँ हामी पनि कम, हामी चाहिँ अब छोड्दैनौँ भन्ने उपस्थिति पनि हो, भन्नुभयो कि। अर्को जुन तपाईँले अघि क्वेसन गर्नुभयो, यो भनेको राष्ट्रवादी नागरिक समाजले यो हामीले राजाको परिवारबाट कुनै न कुनै व्यक्तिले एउटा तपाईँले नाम लिए मध्येका महाराधिराज सरकार, भनौँ युवराज्ञी सरकार, जुनसुकै होस्, युवराज सरकार, हृदय नवयुवराज सरकार होइन, छोरी सरकार, जुनसुकै एउटा व्यक्तिले अप्रत्यक्ष रूपमा लिडिङ गर्नै पर्छ। किनकि सुन्नुहोस् न, राष्ट्र
कसले लिडिङ गर्ने त? निष्कर्ष के छ त? हिमानी शाहले लिडिङ गर्ने कि हृदयेन्द्र शाहले कि पारस शाहले कि ज्ञानेन्द्र शाहले अथवा श्रुतिका दुई छोरीहरूले?
नै जो यो म नै सुन्नुहोस्, हामीले यो डिभाइड गर्ने कुरा आउँदैन है। हामी शुभचिन्तक हौँ, हामीले चाहिँ फलानै हुनुपर्छ भन्नु मिल्दैन। उहाँहरूको सरसल्लाह अनुसार को सुइटेबल हुन्छ त भन्ने कुरो पारिवारिक सल्लाह अनुसार हुनु पर्यो क्या। त्यो राष्ट्रवादी नागरिक समाजको यो अहिले होइन, यो त तपाईँले कुरा निकाले हाम्रो लगभग एक वर्ष हुन लाग्यो, हामीले नै पहिला फ्याँकेको कुरा हो, हामीले नै भनौँ भित्र बुझाएको कुरा हो, हामीले नै जनतामा बुझाएको कुरा हो र हाम्रो चाहिँ एजेन्डामा यो कुरा परेको छ। दरबारको कुनै न कुनै सदस्यले एउटाले नेतृत्व अप्रत्यक्ष रूपमा लिनुपर्छ, हुन्छ, आयो त छाँटकाँट हुन्छ।
त्यो नेतृत्व हुँदैछ अब।
यो हाम्रो एजेन्डा हो, फेरि राष्ट्रवादी नागरिक समाज दावाका साथ यो एक वर्ष अगाडि हामीले भनेको कुरा हो र हामीले कुनै ठाउँ बुझाएको पनि, हामीले जनतालाई पनि बुझाएका छौँ है, हामीसँग अहिले पनि छ त्यो। र त्यो छाँटकाँट आउँदैछ, त्यो देश र जनताको लागि राम्रो कुरा पनि हो। तपाईँले राजावादीको र अभियन्ताहरूको पार्टीको विश्वास त देखियो नि त, विश्वास त थियो, छ पनि।
चैत 15 र जेठ 15 मा छत्ताछुल्लो भयो।
नै के भने यहाँ चाहिँ के भने यो फिल्टर गर्नका लागि एउटा अर्को शक्तिको आवश्यकता पर्या मात्र हो कि होइन। हामी सही छौँ के गलत छौँ भन्ने कुरो चाहिँ एउटा अर्को चाहियो नि त माथि भन्नुको अर्थ दरबारको एउटा चाहिँ नेतृत्व चाहियो यसको अर्थ। र सबै एक ठाउँमा जस्तो काङ्ग्रेस, एमाले, माओवादी, यो के भन्छ नेमकिपा, मोहन वैद्य लगायतका, सिपिजी लगायतका कति होलान् मान्छेहरू छन् नि पार्टीभित्र अथवा बाहिरको मान्छे, सबैलाई अट्ने खालको पनि त नेतृत्व यहाँ त देखेन नि त होइन। पछाड मछाड भयो र धेरै दलालहरूको झुन्डो भयो, यो दलालको झुन्डोमा त राम्रो मान्छे अट्दैन, आउँदैन। यस कारणले पनि दरबारको कुनै न कुनै मेम्बरले एउटाले अप्रत्यक्ष रूपमा नेतृत्व गरेर सब तपाईँहरू लागेका जति सबैको ठाउँ आओ, यसरी गर भन्ने निर्देशन चाहिँ हुनुपर्छ। यो हामीले भनेको कुरा एक वर्ष अगाडिदेखि नै लागू हुँदैछ है। राष्ट्रवादी नागरिक समाज कुरा हो यो, फेरि यो जनताको माग पनि हो कि हामीले जनताको माग अनुसार हामी कुरा राख्छौँ अथवा एजेन्डा राख्छौँ, त्यही भएर यो चाहिँ लागू हुँदैछ, यो खुसी कुरा हो।
अब सम्बोधन आउला नि त होइन दसैँ ताका?
दसैँ ताका दरै आउँछ। महाराधिराज सरकार झापा सवारी छ अहिले होइन, र त झापामा चाहिँ यत्तिकै बसी बक्स्या होइन। जस्तो कि अस्ति भर्खरै देश दौरामा हामी पनि सँगसँगै थियौँ नि यो एक वर्ष अगाडिको, सबै ठाउँ अभिनन्दन राज महाराधिराज र त्यो जनतासँग प्रत्यक्ष त्यहाँको स्थिति, वस्तुगत स्थिति र जनताको आवश्यकता, देशको आवश्यकतालाई चाहिँ भनौँ न मध्यनजर गर्नका लागि, बुझ्नका लागि सरकारहरूको सवारी थियो। र जति हामी देश दौरा गरेका थियौँ, महाराधिराज सरकारको पनि त्यति नै देश दौरा भयो। र यसले प्लस पोइन्ट के भयो भने देशभक्तिपूर्ण भावलाई चाहिँ अझ टेवा दियो र त्यसको चाहिँ एउटा उभार अथवा चाहिँ भनौँ न जनसागर, जनलहर हामीले एयरपोर्टमा देख्यौँ नि 25 गते फागुनको होइन। मैले भनेको थिएँ पोखरामा राम्रो कुरा आउँछ, 7 गते आयो, दरो आयो, त्यही किसिमले चाहिँ यहाँ चाहिँ जनसागर उर्ल्यो। र अब झापाको बसाइले पनि एउटा जनसागर उराल्ने हुन्छ नि, एक ठाउँमा फेरि ल्याउने। अहिले अलिकति जनताको यो चैत 15 र जेठले जुन निराशापन आएको छ, यो कुनै ठाउँमा कुरा पनि भएको होला हाम्रो होइन, अहिले निराशापन छ जनतामा भन्ने कुरा भएको होला कुनै ठाउँमा, तपाईँ यति बुझ्नुहोस्। र त्यही अनुसारले महाराधिराज सरकारले स्टेप बाई स्टेप चालिबक्सेको छ नेपाली जनताको तर्फबाट र हामी शुभचिन्तकको तर्फबाट त हामी चाहिँ आभारी छौँ क्या यो स्टेपको लागि, किनकि यो देश र जनताको लागि यो हाम्रो चिन्तन मननलाई, जनता र देशको भनौँ न आवश्यकता र चिन्तन मननलाई महाराधिराज सरकारले जुन बुझिबक्सेर जुन स्टेप चालिबक्सेको छ यो एकदम सराहनीय छ क्या। तर झापाको बसाइ यत्तिकै हुँदैन, दरै हुन्छ, यसै भनौँ।
त्यो विशेष केही योजना बन्दैछ?
मैले अघि नै भने योजना भनेको त तत्काल 5 सेकेन्डमा हुने कुरो हो नि, धेरै टाइमै लाग्दैन नि होइन। तपाईँ सिकारी सिपालु छ भने शिकार गर्न टाइम लाग्दैन, तर असिपालु सिकारीले जतिसुकै बन्दुक खेलाए पनि त्यसले शिकार गर्नै सक्दैन। शाहवंशीय राजाहरू सिकारी नै हुन्, देश र जनता जोगाउनका लागि यो देश होइन विस्तारवाद र साम्राज्यवादबाट एकीकरण गर्न चान्चुने माइन्ड र चान्चुने साहसले हुने थिएन होला। र अहिले पनि त्यस्तै एउटा आवश्यकता छ। पृथ्वीनारायण शाहको चाहिँ खाँचो परेको देशमा यो श्री 5 महाराधिराज सरकारको चाहिँ पृथ्वीनारायणवादको जुन अहिलेको उपस्थिति छ यो काफी छ क्या, यो काफी छ। उहाँ सिपालु सिकारी नै हो।
देश र जनता जोगाउनका लागि राज परिवारका मानिसहरू सिपालु सिकारी हो।
शिकार कहिले हुन्छ त?
शिकार हुँदैछ भने भइसक्यो लगभग। अब कहिले हुन्छ भन्ने कुरो चाहिँ थोरै दिन पर्खिनुहोस्, थोरै दिन पर्खिनुहोस्, हुन्छ
मिति नै तोकिदिनु भयो अब।
एकदमै। अनि हामी पनि कम सिपालु छैनौँ क्या, हामी पनि सिकारी नै हौँ। हामीले शिकार गर्दा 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 हुन्छ नि, एकातिरबाट एकै ठाउँमा ल्याइसक्यौँ क्या, सबै ठाउँबाट घेरेर एकै ठाउँमा ल्याएपछि ड्याङ हान्न त सजिलो छ नि, यति बुझ्नुहोस् न।
82 सालमै वारपार हुन्छ।
एकदम नभए त देशै रहँदैन। तपाईँ हामी युक्रेनी बन्ने कि बङ्गलादेश बनाउने?
कसले ल्याउने त? खोइ त नेतृत्व दुर्गा पछि हटियाले,
कस्तो कुरा गर्नुहुन्छ? त्यस्ता पाजी दुर्गा प्रसाद कुरै नगर्नु ठगको। तपाईँले चाहिँ पारो तताउने काम गर्नुहुन्छ।
राजेन्द्र लिङ्गदेनलाई अब धवलहरूले हटाउँदैछन्।
त्यो ठग बैंक ठग, त्यो प्रचण्ड र त्यो केपीको टट्टु, केपीको चाहिँ टट्टु हो त्यो ठग। त्यसको त्यो मुखमा त टेप लगाइदिनु पर्छ, थाहा छ छैन? त्यो मुख हो त्यो के हो? मलाई त अचम्म लाग्छ। अन्यथा नलागोस्, रत्न पार्कमा बस्ने महिला जस्तो मुख चाहिँ दुर्गा प्रसाद हुनु भएन क्या। राजनीति गर्ने हो भने राम्रो काम गर्नुहोस्, एउटा एजेन्डामा काम गर्नुहोस् भने तपाईँलाई कसले नाइ भनेको छ र? यस्तो पनि गर्ने भाँडभैलो कुरा, त्यो मुख हो कि के हो? मलाई भन्न आइसक्यो, तर त्यस्तो शब्द के भन्ने? दुर्गाको मुख हो कि के हो त्यो? के बोल्छ त्यो मुखले? त्यसका तिनका कुरै नल्याउनुहोस् क्या। सुध्रिएर आयो भने स्वागत छ हामीलाई। डाका ठग, ब्याङ्क ठग हुने कि कोही ठग हुने कि कोही चाहिँ अपराधी हुने कि होइन। देश र जनताका लागि म सुध्रिन्छु, मलाई माफी देऊ भने चाहिँ त्यसलाई माफी दिनु महानता हो, बुझ्नुभयो? वादी छौँ।
भन्नु न त्यही त, अब दुर्गाले नेतृत्व गर्ने कि
अरे बाबा, ऊ कहिले नेतृत्व गर्ने मान्छेहरू भने तपाईँ बताउनुहुन्छ?
अब यता राजेन्द्र लिङ्गदेनलाई अब नेतृत्वबाटै हटाउने भनिरहेका छन् धवल शमशेरहरूले।
हो, यसैमा त छ त, यसैमा त छ त भने यहाँ विदेशीले, भारतीय लबीले सिधै होइन, पश्चिमा लबी र दक्षिण लबीले यहाँ देशभक्तहरूलाई चाहिँ टिङ्गी खान दिन्न। लिम्बू कि हेला गरे हुन् कि यो जनजातिको छोरी अमेरिका जान नहुने भने तिनै जानुन्। अनि यो क्रिस्चियन भयो पश्चिमाबाट आएर यसले घर बनायो भन्छन् भाइ, यो क्या हो यो यति हेप्ने? हँ, हुँदैन भने सोझो छ भनेर हो कि गाई जस्तो?
ठिक छ, भनेपछि अब राजावादी व्यक्ति समूह अभियानबाट नेतृत्व हुँदैन, राज परिवारकै कुनै सदस्यबाट चाहिँ यो अब हुने आन्दोलनको नेतृत्व हुँदैछ, होइन त?
पख्नुहोस्, सुध्रिनु पर्यो, सुध्रिनु पर्यो। होइन, त्यो कुरा चाहिँ एकदम फिल्डमा आवश्यकता भएको कुरा हो। त्यो त राष्ट्रवादी नागरिक समाजले भनेको कुरा लागू हुँदैछ भने हामी खुसी छौँ। र अब तपाईँले भन्नुभयो राप्रपाको चाहिँ लिङ्गदेनलाई हटाउने, यता चाहिँ धवल शमशेर, सबैजना मिल्नुपर्छ यति बेला, फुट्ने होइन जुट्नुपर्छ क्या भाइ। भाइ फुटे गौवा लुटे गर्ने कामहरूले गरिरहेछ पार्टीमा। यसमा धवल शमशेर र लिङ्गदेन सचेत हुनु पर्यो के, सचेत हुनु पर्यो। को आए त फुटाउने, को आए दैच्युरे, को चुलो नजिक बसेर चाहिँ सूचना लिक गरेर हामीलाई दाजुभाइलाई फुटाउँदैछन् भनेर भाइ एकगठ हुनुपर्छ है। राप्रपालाई हाम्रो सुझाव हो। तपाईँहरू फुट्यो भने तपाईँहरू नै ध्वस्त हुन्छ, तपाईँहरू नै नोक्सान हुन्छ, अरू केही हुनेवाला छैन। देशले जुन चाहिँ आवश्यकता मागेको छ त्यो पूर्ति हुन्छ। फेरि राप्रपा बिना हुँदैन भन्ने कुरो होइन, राप्रपै चाहिन्छ भन्ने कुरो होइन, तर तपाईँहरू नफुट्नुहोस्, जुट्नुहोस्, हाम्रो आग्रह हो है।
हस्,
कोही अमेरिका होला, कोही भारत होला, कोही अस्ट्रेलिया, कोही जापान होला, सुन्नुहोस्, कोही बेलायत होला, किन चाहिँ त्यहाँको एजेन्डै भइहाल्छ र त्यहाँ हुँदैमा यो मनस्थितिबाट दूर जानुहोस् राप्रपा।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ लक्ष्मीजी?
अब तपाईँले टुङ्ग्याउनु भयो, धन्यवाद छ। अन्तिममा राष्ट्रवादी नागरिक, त्यो यो कुरा हालिदिनुहोस् है अगाडि नै। राष्ट्रवादी नागरिक समाजको जुन निरन्तर अभियान छ राजतन्त्र पुनर्बहाली गर्ने, यस अन्तर्गत 30 गते रत्नपार्कमा, के अरे सरी 20 गते, अस्ति पनि भयो, 20 गते शुक्रबार 2:30 बजे कार्यक्रम छ। सबै मिडियालाई र सबै देशभक्तहरूलाई चुले निम्तो दिन चाहन्छु र सबै जनतालाई निराश नहुनुहोस् है। हामी छौँ, तपाईँ हुनुहुन्छ र राजा होइ बक्सिन्छ। जबसम्म राजा नेपालमा छन् तबसम्म नेपाली जनतालाई यी दलका दलालले भनौँ न सबैलाई मास्ने काम गर्न सक्दैनन्। खबरदारी गर्ने यहाँ मालिक छँदैछन्। जनता निराश नहुनुहोस्, हामी छौँ तपाईँको साथमा। केही दिन पछाडि चाहिँ आन्दोलन तय हुन्छ, यसका लागि तयार भएर बस्नुहोस्। देशभर बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनी, अन्तर्राष्ट्रिय मुलुकमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लक्ष्मी मल्लको तर्फबाट आग्रह छ। राष्ट्रवादी नागरिक समाज तपाईँहरूको साथमा छ र राजा भएपछि तपाईँ हामी छौँ। देश जोगाउनुपर्छ, जोगिन्छ, निराश नहुनु, उत्साहित हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।